अब हामीले भनेका छौँ मतदाता शिक्षा निर्वाचन आयोगले विभिन्न विधिबाट अनलाइन मार्फत र विभिन्न विधिबाट हामी गर्छौँ र धेरै सङ्घ संस्थाले पनि चाहिँ गरेको छौँ र नेपाल सरकारले पनि हामीले गरेको छौँ भनेका थियौँ। तर मतदाता शिक्षा एकदमै कमजोर अवस्थामा पायौँ र जसले गर्दा जुन पर्यवेक्षण गर्दाखेरि हामीलाई जस्तो त्यहाँ जुन मतदाताहरूसँगको अनभिज्ञताको चाहिँ झल्को आउँथ्यो, जसले गर्दा कति बेला पुग्ने, कसरी चाहिँ हामीले मत दिनुपर्ने, मत दिइसकेपछि के गर्नुपर्ने, थुप्रै कुराहरू चाहिँ उहाँहरू अनभिज्ञ भएको पायौँ। यो कुरा चाहिँ हामीले र कतितिर उम्मेदवारहरू पनि थाहा नभइरहेको अवस्था होइन, र एक यस्तो किसिमको देखियो कि मैले किन मतदान गर्दैछु, के का लागि मतदान गर्दैछु भन्ने कुरा चाहिँ धेरै मतदाताहरूमा पाइएन, जो चाहिँ अलिकति विशेष गरी मधेसमा, कर्णाली प्रदेश लगायतका दुर्गम जिल्लाहरूमा यस्तो खालको देखियो र केही अलि शिक्षित भएका क्षेत्रहरूमा पनि मतदाता शिक्षा नपाएको पाइयो। यसले चाहिँ ठुलो अर्थ पनि राख्छ। त्यसै गरी मतदानको सम्बन्धी थुप्रै नियमहरू, रुल्सहरू चाहिँ बाहिर सार्वजनिक गरेको थियो, तर त्यसलाई चाहिँ पर्याप्त रूपमा विशेष गरी निर्वाचन अधिकृतलाई, जसले त्यहाँ चाहिँ मतदान अधिकृत अनि त्यसको सुरक्षा निकाय, त्यहाँ खटिएका कर्मचारीहरूलाई पर्याप्त जानकारी नहुँदाखेरि हामी पर्यवेक्षकहरूले सूचना लिने कुरामा, विशेष गरी फोटो खिच्ने कुरामा र कति कुराहरूमा चाहिँ हामीले अवरोधहरू झेल्नु पर्यो। यो कुरा हामीले यहाँ भन्दा अलिअलि दुःख पनि लागेको छ। यद्यपि आगामी दिनमा यो सुधारेर जानुपर्छ भन्ने हाम्रो र यसको लागि निर्वाचन आयोगलाई पनि विशेष अनुरोध पनि हो। यहाँ भएका विशेष गरी पार्टीहरूले पहिला पहिला विद्यार्थीहरूलाई लाने प्रचलन थियो, गाडीहरू हालिदिने प्रचलन थियो। अहिले त्यो यो वर्ष एकदमै कम पाइयो, जसले गर्दा चाहिँ विद्यार्थीहरू जो खर्च छैन, जो त्यसैका लागि जान चाहनुहुन्न थियो, उहाँहरू जान पाउनु भएन, उहाँहरूको नावली त्यहाँ थियो। त्यसकारण बाहिर अरू जिल्लामा बस्ने व्यक्तिहरूको नावली, मृत्यु भएका नावली, विदेशमा बस्नेहरूको नावली, दोहोरिएका नावलीहरूमा थुप्रै त्रुटिहरू भयो, जसले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति मतदान प्रक्रियामा असजिलो, अलिक समय लाग्नेहरू पनि देखियो। अब यहाँ हामीले संक्षेपमा ल्याएका केही सिफारिसहरू पनि छन्, मैले भनिहालेँ। यसैको आधारमा जस्तो मतदाता शिक्षा र सूचनालाई मजबुत बनाउनलाई थुप्रै काम गर्नुपर्ने हामीले देखेका छौँ। निर्वाचन सुरक्षालाई अझ व्यवस्थित गर्नुपर्ने देखेका छौँ र समावेशी र चाहिँ पहुँचयोग्य मतदान केन्द्र सुनिश्चित गर्नुपर्ने देखिएको छ। आचार संहिता कार्यान्वयनमा कडाइ गर्नुपर्ने, विशेष गरी यो चाहिँ निर्वाचन खर्चको कुरामा धेरै उम्मेदवारहरूले निर्वाचन जितिसकेपछि निर्वाचन गरे पनि जसै गरी जित्नु भएकाले त्यहाँ चाहिँ सार्वजनिक गर्नुभएको छ, तर त्यसको वैधता स्रोतको बारेमा कसैले उल्लेख गर्नुभएको छैन। 22-23 लाख 24 लाख चाहिँ उहाँले कुन स्रोतबाट उठाउनु भयो? त्यसकारण निर्वाचन आयोगले उहाँहरूको स्रोतको वैधता पनि खोज्नु पर्यो।